हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट यो नौलो प्रस्तुति आज तपाईँको साथमा छ। दसैँ तपाईँलाई पनि लाग्यो, दसैँ मलाई पनि लाग्यो र हामी सबैको दसैँ असाध्यै राम्रो पनि भयो होला, हामी यही कामना गर्छौँ। र मेरो दसैँ राम्रै भएको थियो, अलिकति टाढा जानुपर्ने भएको कारणले गर्दाखेरि केही दिन म स्टुडियोमा आउन सकिनँ र तपाईँलाई मैले लाइभ पनि गरेको थिएँ र त्यो पनि तपाईँले सुन्नुभयो होला। र दसैँको माहौल पारेर यति बेला आउने जाने क्रम त धेरै छ, किनकि आज दोस्रो दिन हो दसैँको र 5 दिनसम्म हामी सँगै रहन्छ दसैँ, त्यसपछि तिहारको माहौल सुरु हुन्छ। र यो माहौल सुरु भइरहँदाखेरि अब विद्यार्थी भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू पक्कै पनि फुर्सदिला हुनुहुन्छ यति बेला। र कति अब जागिरको सिलसिलामा अब जागिरबाट छुट्टी लिएर पनि टाढा टाढा गइरहनु भएको थियो, आफ्नो गाउँ फर्किरहेको साथीहरू जति पनि आफन्तहरू जति पनि अग्रजहरू होइन हुनुहुन्छ र उहाँहरू पनि यति बेला फर्किने क्रम अब सुरु भएको छ। र यति बेला धनगढीका बस पार्क होस् चाहे कुनै पनि ठाउँमा होस्, अतरियामा होस् या यो नजिकको कुरा गरिरहँदाखेरि हरेक ठाउँमा भिडभाड छ, हरेक ठाउँमा फर्किनेहरूको अब लर्को छ। त्यत्तिकै मात्र होइन, अब हिजैबाट पनि वैदेशिक रोजगारीमा फर्किनेहरूको पनि ठुलै लाम लाग्ने गर्छ। गौरीफन्टा नाकामा हामीले यहाँनिरै मात्र कुरा गर्ने भने हेर्न सक्छौँ। र पक्कै पनि अब यो कुराहरू गरिरहँदाखेरि हामी आफ्नै ठाउँमा यदि स्वरोजगारको वातावरण हुन्थ्यो, हामी आफ्नै केही गर्न सक्थ्यौँ भने त्यो अवस्थामा साँच्चै जुन प्रकारको खुसियालीका साथमा हामी बाहिरबाट आउँथ्यौँ, अब फेरि तुरुन्तै फर्किनुपर्ने अवस्था आउने थिएन। र यसरी अब हरेक आफ्नो परिवारमा भेटघाटको लागि आइरहनु भएको छ। वर्षमा एक दिन आउने यो दसैँ पर्वलाई भव्यताका साथमा मनाउन तपाईँहरू आउनुहुन्छ। कतिको दसैँ खल्लो पनि भयो होला, कतिको दसैँ राम्रो भयो, तर तपाईँ सबैको यो दसैँले अझै राम्रो होस्, हामी नराम्रा खबरहरू, हामी नराम्रा कुराहरूलाई सुन्न नपरोस्, हेर्न नपरोस्, हामी यही कामना गर्छौँ। र मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा आज मलाई साथ दिइरहनु भएको छ आडी राणा अनि छोटेलाल चौधरी हुनुहुन्छ। र आज मैले गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एकजना गायक अनि सङ्गीतकार, उहाँको परिचय यति मात्र होइन, उहाँले गीतको क्षेत्रमा भनौँ न अब एउटा सङ्गीतको क्षेत्रमा आफ्नो एउटा छुट्टै परिचय बनाइसक्नु भएको छ। हाम्रै धनगढीको एकजना कलाकार, समग्र रूपमा उहाँको नामाकरण गरिरहनु पर्दाखेरि एउटा कलाकार अनि सङ्गीतकार भिम वि.सी आज हामीसँग हुनुहुन्छ। र उहाँ चाहिँ यति बेला ठ्याक्कै म बाटोमा पुग्दैछु र कहाँनिर हो भन्ने कुरा चाहिँ उहाँले गरिरहनु भएको थियो। र उहाँलाई मैले स्टुडियोमा कुरिरहँदाखेरि उहाँका गीतहरू असाध्यै मिठा छन्, उहाँका शब्दहरू बढीभन्दा बढी उहाँले टिपिकल ओल्डहरूलाई चाहिँ आफ्ना गीत सङ्गीतमा चाहिँ उतार्ने प्रयास गर्नुहुन्छ, जसका कारणले गर्दाखेरि पनि उहाँका गीतहरू पछिल्लो समयमा एकपछि अर्को गर्दै हिट हुँदै गएका छन्। र यत्र तत्र सर्वत्र भिम वि.सी.को यति बेला चर्चा हुन्छ र किनकि सुदूरपश्चिमको एउटा ठिटो र जसले आफ्नो परिचय एउटा धन्य तेरो माया जालबाट बनाउनु भएको थियो भने यसलाई निरन्तरता दिएर आफूलाई अब्बल बनाउनका लागि अन्य कुराहरूमा पनि असाध्यै बढी मेहनत, असाध्यै बढी लगाव उहाँको रह्यो, जसले गर्दा सङ्गीतकै क्षेत्रमा अर्थात् गीतकै क्षेत्रमा, यो गीत सङ्गीतको क्षेत्रमा उहाँको आफ्नो छुट्टै पहिचान भएको छ, छुट्टै एउटा आफूले आफ्नो चर्चा, एउटा आफ्नो उचाइ चाहिँ उहाँले बनाउन सफल भइसक्नु भएको छ। आज तिनै कलाकार अनि सङ्गीतकार भिम वि.सी.संग हामी कुराकानी गर्नेछौँ। उहाँको परिचयलाई स्थापित गर्ने सुरुको गीत अर्थात् उहाँलाई चिनाउने गीत हामी सुनाउँछौँ यति बेला, धन्य तेरो माया जाल। यसपछि उहाँसँगको कुराकानी लिएर आउनेछौँ। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा हामी हरेक दिन कुराकानी गर्छौँ। दसैँ सकियो भन्दा फरक नपर्ला यति बेला, दसैँको दिन त सकियो तर अझै केही दिन बाँकी छ र तपाईँहरूले पनि दसैँ मनाइरहनु भएको छ होला र आशा गरौँ तपाईँहरूको दसैँ पनि अझै राम्रो बितोस् अनि तिहार आउँछ, तिहार पनि अझै राम्रो जाओस्। त्यसै गरी अझ छठ पर्व आउँछ, छठ पर्वको पनि आफ्नै तपाईँले महत्त्व चाहिँ राख्न सक्नुहोस्, हामी यही कामना गर्छौँ। र कार्यक्रममा आजका हाम्रा अतिथि कलाकार अनि सङ्गीतकार भिम वि.सी स्टुडियोमा पुगिसक्नु भएको छ। निकै हतारमा उहाँ चाहिँ यति बेला आउनु भएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु। भिम सर, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Dashain सकियो या अझै बाँकी छ तपाईँको चाहिँ?
दसैँ सकियो भनौँ, जस अब रमाइलो भयो, सकियो जस्तै फिल भएको छ।
एउटा कलाकार अनि धेरै जस्तो इन्टरभ्यू दिइरहने मान्छे, धेरै गीतहरूमा आवाज भरिरहने तर शब्दहरू कोरिरहने मान्छे इन्टरभ्यू दिँदाखेरि चाहिँ अलिकति हिचकिचाउनु हुन्छ कि जस्तो लाग्यो मलाई यो सुरुमा हेर्दाखेरि।
हो, मेरो पहिलेदेखि कमजोरी नै हो। म प्रायः जसै साथीभाइसँग बोल्दा अरू यसो अन the spot कुरा गर्दाखेरि एकदमै एनर्जी जस्तो हुन्छ, अनि इन्टरभ्यूहरू टेलिभिजन यस्तो अगाडि सेटमा भयो भने अनि एकदमै अलिक एकदम गाह्रो लाग्छ मलाई।
अलि अप्ठ्यारो लाग्दो रहेछ। कारण चाहिँ म अब आफैले आफैलाई पत्ता लगाउनु पर्ने बेला भएन, अब त धेरैभन्दा धेरै इन्टरभ्यू दिइरहनु पर्छ होला।
त्यही पनि त्यो मेरो नेचर पहिलादेखि नै त्यस्तै हो। म हुन्छ नि अलिक भिड भडक्का यताउता अलि कम नै बोल्छु, कम कम नै अलि एकदमै डर लागे जस्तो फिल हुन्छ क्या।
हजुर, जस्तो अब त भिड भडाका भन्दा पनि जहाँ भिड छ त्यहाँ तपाईँको रोजाइ हुन्छ नि त फेरि।
त्यो पनि हो, तर यस्तो क्यामेरा अगाडि यस्तो उसो अगाडि अलि चाहिँ अलिक कमजोर फिल नै गर्छु आफूलाई।
हजुर, मैले यहाँनिर कलाकार अनि सङ्गीतकार भनेर तपाईँको यहाँनिर छोटो भूमिका चाहिँ बाँधेँ। खासमा भिम वि.सी भन्ने बित्तिकै तपाईँको परिचय चाहिँ तपाईँले चाहिँ दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
म चाहिँ अब खासमा म मेरो करियर, मेरो एम नै मेरो सिङ्गिङ करियर हो होइन, सिङ्गर नै बन्छु भनेर जस लाग्यो। तर अब अहिले अब कतिपय मान्छेहरूले गायक भनेर चिन्न छोडिसक्नु भयो होइन।
हजुर हो।
मलाई अहिले सङ्गीतकार नै सबैले भन्नुहुन्छ, तर खास म गायक पनि हो, गायक नै बन्छु भनेर स्ट्रगल गरियो होइन। तर अहिले आएर अब प्रायः मान्छेहरूले सङ्गीतकार भनेर नै चिन्नुहुन्छ।
जबदेखि तपाईँलाई यो गीत सङ्गीतको माहौल मन पर्न थाल्यो, जब रुचिको विषय भयो, पहिलो इच्छा, पहिलो तपाईँको एउटा टार्गेट त गायक बन्नु नै थियो होला।
एकदम एकदम।
त्यति बेला पहिलो कुरा तपाईँले गीत पनि गाउनुभयो र यो ठाउँको लागि असाध्यै त्यो गीतले एउटा राम्रो रोजाइ पनि भयो, जसले गर्दा भिम वि.सी.को एउटा नाम अनि तपाईँको एउटा परिचय नै बेग्लै गरिदियो।
ओहो।
तर पछिल्लो समयमा तपाईँलाई लाग्ने आरोप भनेको यतापट्टिको जुन एउटा पहिचान छ, जुन एउटा आफ्नो क्षेत्र छ, त्यसलाई माया नगरेको हो कि भिम वि.सी.ले भन्ने पनि छ नि।
त्यही त छ नि त। अब मैले लगभग यो 6-7 महिना अगाडि चाहिँ त्यसलाई के अरे त्यो दोषलाई अलि निर्दोषी बन्ने कोसिस गरेको थिएँ होइन। मैले गरेँ। त्यसपछि डेउडा गीतहरू अब टिपिकल डेउडा नगरे पनि तर अलिक फ्युजन टाइपको, जस्तै हाम्रो प्रमोद खरेल दाइले गाउनुभएको झुमा झुमा भन्ने गीत गरेँ, त्यो स्पेसल सुदूरपश्चिमलाई टार्गेट गरेर गरेको थिएँ होइन।
हजुर। हजुर
त्यही आरोपलाई कम गर्नको लागि।
हजुर, जस्तो अब यस्तो आरोपलाई कम गर्नको लागि हुन्छ, अर्थात् यहाँको जस्तो फ्युजनमा त्यो असाध्यै राम्रो भयो, त्यो गीत राम्रो चल्यो झुमा झुमा होइन?
हो हो हो।
र यस्तै अरू पनि तपाईँले सोचिरहनु भएको हो या अब त्यो फ्युजन नगरिकन पनि हाम्रो पुरानो जुन छ त्यसलाई पनि केही मात्रै तोडमोड गर्न सक्यो भने यहाँको गीतले पनि एउटा आफ्नो स्थान लिन्छ यताका शब्दले भन्ने पनि हो।
पक्कै पक्कै पनि, पक्कै पनि मैले सोचिरहेको छु। मैले धनगढी पश्चिम नेपाल गीतलाई पनि एउटा फरक शैलीबाट एउटा गर्ने कोसिस गरेको छु होइन।
हजुर।
कम्पोज रेडी भइसक्यो सबै, एउटा फ्रेमिङ पनि सबै रेडी भइसक्यो। सुदूरपश्चिमकै अब एकदमै लिजेन्डरी सिङ्गरहरू जति पनि हुनुहुन्छ उहाँहरू प्लस अब अहिले उदाउँदा भाइ बहिनीहरू जति छन् नि सबैलाई राखेर धनगढी पश्चिम नेपाललाई रिमेक गर्दैछु म।
हजुर।
रिमेक चाहिँ अब त्यो अब धेरै त्यो अब अहिले चलिरहेको डिजेसी टाइपको चाहिँ होइन, तर सुदूरपश्चिमकै फिल आउने गरी केही तोडमोड गरेर मैले त्यसलाई मेसअप टाइपको भनौँ न, मेसअप टाइपको मैले बनाएको छु।
हजुर।
अब सायद नयाँ वर्षमा म त्यो रिलिज गर्छु होला।
जस्तो त्यो म्यासअप यसरी बन्दैछ भन्नको लागि के दुई चारवटा टुक्का पनि छन् यहाँनिर सुनाउन मिल्ने अवस्था छ यतिखेर?
त्यो अलिअलि त छ।
हजुर, त्यो दुई चारवटा भए पनि सुनाउँ न। त्यो गीत अलरेडी त्यसै पनि मन परिरहेको छ, सबैले त्यो गीतलाई चिनेको छ र त्यो अझै म्यासअप बन्दाखेरि कस्तो हुनेछ यहाँनिर थोरै सुनाउँ न।
ए म ठ्याक्कै लिरिक्स चाहिँ अलिकति ठ्याक्कै धेरै याद भएन, तर मैले त्यसको फ्रेम चाहिँ जसै त्यसको जसै पहिलाको कम्पोज कहाँ होलो पिरती मेरो कहाँ जानु खोजी जस्तो त्यो लय थियो त्यसको, जस्तै त्यो लयलाई आफूले गाएर अनि त्यसमा केही चेन्ज लय चाहिँ अनि अरू अरू सिङ्गरहरूलाई सबैलाई यहाँको जति पनि सिनियर सिङ्गरहरू हुनुहुन्छ उहाँहरूलाई दिएर अनि बिबिचा मैले गाउँदैछु, त्यस्तो तरिकाले गर्दैछु।
हजुर। हजुर।
म थोरै गुनगुनाउँछु।
ए हजुर।
कहाँ छै मैना चढी कहाँ गई मलाई छाडी, त बिना अधुरो मेरो संसारभरि, कहाँ होलो पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्य तेरो माया जाल, नाना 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 नाना। यसरी चाहिँ तयारी गरेको छु।
त्यो गीत पनि नछुटोस्, पछाडिपट्टि नयाँ आउने कुरा पनि आइरहोस्, यो तपाईँले दिन चाहनुहुन्छ।
हो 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 हो।
आशा कस्तो गर्नुभएको छ यो टाइपको चाहिँ बन्दाखेरि आशा कस्तो गर्नुभएको छ तपाईँले?
मेरो प्लान चाहिँ पहिले लगभग 6-7 वर्ष अगाडिदेखि नै प्लान थियो धनगढी पश्चिम नेपालको रिमेक गर्छु भन्ने। तर अब रिमेक गर्दाखेरि ठ्याक्कै त्यो पहिलेको जस्तो चिज नआइदिएला कि भन्ने डरले मैले त्यति हात हाल्न सकेन होइन।
हजुर।
अहिले जस म्युजिक बुझ्दै जाँदाखेरि अब डिमान्डहरू बुझ्दै जाँदाखेरि अब इन्टरनेसनल्ली एउटा लेभलमा पुऱ्याउनलाई आफ्नो म्युजिकलाई होइन, सुदूरपश्चिमको म्युजिकलाई एउटा सबैले मन पराउनको लागि के चाहिँ गर्दा ठिक हुन्छ भन्ने एउटा बुझेँ मैले। अनि त्यही भएर अनि मेरो एरेन्जर हुनुहुन्छ उदयराज पौडेल, अहिले लगभग नेपालकै टप एरेन्जर हुनुहुन्छ, उहाँसँग कोलाबोरेसन गरेर मैले काम गरिरहेको छु।
हजुर।
यसको चाहिँ लगभग 6 मन्थ जति भइसक्यो एरेन्जमा दिएको, मैले तयारी भइरहेको छ यसको। अनि सिङ्गरहरू पनि मैले सबैलाई लगभग आधा सिङ्गरलाई मैले हाम्रो रवि ओड भाइ, जनक ताम्राकार, एन्जिला रेग्मी, प्रताप दास, नन्दकृष्ण जोशी, नरेन्द्र रेग्मीदेखि लिएर भुवन दाहाल सबैलाई मैले कुरो त गरिसकेको छु होइन।
हजुर हजुर।
अब सबैले अब जस एउटा एरेन्जको पाटो सकिसक्यो भने म एउटा मिटिङ जस्तो राखेर अब रेकर्डिङको चाहिँ प्रोसेस चाहिँ गर्छु होला।
अहिलेसम्मको अवस्थामा उहाँहरूको फुल्ली सपोर्ट तपाईँलाई चाहिँ मिलिरहेछ।
एकदमै सपोर्ट छ, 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 छ।
जस्तो एउटा गायक, पहिलो कुरा तपाईँ गायक हो, गायक बन्दाखेरि गजबको एउटा अनुभूति थियो या सङ्गीतकारको रूपमा आइसकेपछि त्यो अनुभूति पाउनुभयो?
हजुर। अब सुरुमा चाहिँ अब जस अब पहिला पहिला जस म बच्चैदेखि मैले गायक बन्दा मलाई गायक नै सबैले भनेर चिन्नुहुन्थ्यो, गायक नै मेरो बन्ने तयारी थियो, गायक नै बन्छु भनेर लाग्यो स्कोपमा होइन।
हजुर।
तर अब गायकीले गर्दा गायकीले त्यति चिज पाएको जस्तो लागेन मैले होइन, त्यति क्षमताले पनि भ्याएन त्यो बेला।
हजुर।
अब धेरै गाह्रो थियो एउटा राम्रो एल्बम निकालेर बजारमा ल्याउन, प्रमोट गर्न, यताउता गर्न त्यो लगानी धान्न सक्ने क्षमता पनि थिएन।
हजुर।
जसपछि अब म्युजिक कम्पोजतिर आइसक्यो भने कम्पोजको गीतहरू लगभग सबै चल्न लाग्यो अनि गीत पनि सबैले रुचाइदिनु भयो। अल नेपाल अब देश विदेशतिर सबैले माया गरिदिनु भयो।
हजुर हो।
त्यो माया पाउँदाखेरि चाहिँ जस कम्पोजिसन नै बेटर होला कि जस्तो लागेर जस अहिले चाहिँ ठिक लाग्छ।
हजुर, हरेक नयाँ गीतहरू जति आउँछन् प्राय गीतहरूमा भिम वि.सी.को म्युजिक हुन्छ त्यहाँनिर। त्यो भइरहँदाखेरि कुन चाहिँ कारणले गर्दाखेरि म एकाएक यसरी चाहिँ अगाडि बढ्न सकेँ, सबैको रोजाइ बन्न सकेँ, कुन चाहिँ गीतमा तपाईँको त्यो म्युजिक थियो जसले गर्दाखेरि तपाईँलाई धेरैभन्दा धेरै रुचाइयो?
काठमाडौँ गइसकेपछि चाहिँ मैले अब जस काम त धेरै पहिलेदेखि नै अब लगभग 66 67तिर म काठमाडौँ गएँ, 66तिर। अनि जाँदा जाँदै पनि मैले गरेँ कामहरू थुप्रो गरेको थिएँ, तर त्यति रुचाइएन खासै, त्यति प्रमोसन पनि राम्रो भएन।
हजुर।
अनि फर्स्ट चाहिँ कपुरी क भन्ने गीत थियो, कपुरी भन्ने गीत चाहिँ अलिक फरक धारको थियो, त्यही भएर जो सबैले रुचाइदिनु भयो त्यहाँबाट चाहिँ मैले अझ त्योभन्दा राम्रो गर्ने मौका पाएँ। त्यो गीतलाई चाहिँ म एउटा टर्निङ पोइन्ट मान्छु त्यसलाई चाहिँ।
त्यसपछि तपाईँको ब्याक टु ब्याक आयो।
हजुर हो,
यो कपुरी क पनि थोरै सुनौँ न यति बेला।
ओके। कपुरी क मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार, नक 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 मेरो दिलमै गरन, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन, आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
यो शब्दहरूको जुन एउटा खालको तपाईँहरूले चाहिँ यो मिलाउनुहुन्छ, यो मिलाइरहँदाखेरि के पाउनुहुन्छ कि यस्ता खालका शब्दले चाहिँ बजार तात्छ अहिलेको माहौलमा, तपाईँले के बुझ्नु भएको छ?
मलाई चाहिँ मैले बुझेको फिल अनुसार चाहिँ कस्तो लाग्छ भने अब लिरिक्सहरू प्रायः अब एकदमै हुन्छ नि, सुन्दा पनि ठ्याक्कै दिमागमा अड्किने खालको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर इजी वर्डहरू एकदमै पहिला पहिला कस्तो थियो भने क्लासिकल म्युजिकहरूमा एकदमै भास्ट कम्पोजिसन, भास्ट वर्डहरू, एकदमै त्यो साहित्यिक वर्डहरू एकदमै लेखिन्थ्यो पहिला, कोरिन्थ्यो।
हजुर। हजुर।
तर अहिले चाहिँ कस्तो हुन्छ भने म्युजिक एकदमै सर्ट एन्ड सुट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर प्रायः चलन चल्तीमा अहिले गीत चल्ने भनेको जस्तो चलन चल्तीहरूमा चलिरहेको वर्डहरू लिएर मान्छेले गीत बनाइरहेछन्।
हजुर।
दिमागमा ठ्याक्कै अल्झिने एउटा वर्ड भयो भने चाहिँ मान्छेले छिटो क्याप्चर गर्छ, छिटो बुझ्छ। अनि त्यही भएर त्यो लिरिक्सहरू चाहिँ अलिक इजी हुनुपर्छ जस्तो फिल भएर मैले त्यही हिसाबले गराएको छु।
कखरा नपर्ने कोही नेपाली छैन होला र त्यसैमा पनि अब यो कपुरी क जुन हामीले पहिलो क्लास भनेकै कपुरी ककै लिन्छौँ र त्यो कुरालाई यसरी गीतमा बनाइदियो भने साँच्चै त्यो चल्छ।
हो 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 हो, पक्कै पनि।
र अर्को यसै गरी अर्को गीत पनि रह्यो कि कसलाई थाहा छैन, यसमा पनि एउटा यो शब्द हरेक चिज भन्दै जाने, पछाडिपट्टि कसलाई थाहा छैन त्यो पुरै जानकारी त्यसमा दिएको छ। यस्ता खालका गीतहरूमा म्युजिक दिँदाखेरि चाहिँ कतिको आनन्द आउँछ तपाईँलाई चाहिँ, के कसरी सोच्नुहुन्छ कि यस्तो खालको गर्दाखेरि चाहिँ यसले चाहिँ मार्केट लिन्छ भन्ने कुरा?
त्यही त मैले भने जस्तो इजी वर्डहरू युज भयो भने जस अडियन्सले एकदम मन पराउनुहुन्छ।
हजुर।
अन्त इजी वर्ड हुँदाखेरि चाहिँ मान्छेलाई पनि ठ्याक्कै सुनौँ सुनौँ जस्तो ठ्याक्कै दिमागमा अल्झ्यो भने ए यो गीत छ है, यो गीत बजिरहेछ है, यो गीत चलिरहेछ भन्ने किसिमको एउटा मान्छेलाई सजिलो हुन्छ नि त। अनि त्यही भएर पनि त्यो कामहरू गर्दाखेरि जस रमाइलो हुन्छ।
हजुर, जस्तो अहिलेको अवस्थामा अब यसरी ब्याक टु ब्याक तपाईँका म्युजिक भरिएका गीतहरू जति पनि छन् र सबै हिट भइरहँदाखेरि तपाईँको चाहिँ एउटा व्यस्तता चाहिँ कतिको छ?
व्यस्तता जस राम्रै भएको छ, सबैले मन पराइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ। अनि जस देश विदेशबाट पनि यताउता कामहरू थुप्रो आइरहेछ अहिले। कामहरू जस एकदमै भनौँ न, अब अहिले यो टोटल्ली दसैँ तिहारले गर्दा त अहिले ब्रेक गरेको छु होइन।
हजुर हजुर।
जस सोचेको भन्दा धेरै अफरहरू आइरहेछ अहिले चाहिँ।
जस्तो आफ्नो अहिलेसम्मको यात्रामा तपाईँको यो जुन सङ्गीतको क्षेत्रमा आबद्ध हुनुभयो र पूर्ण रूपले जबदेखि आफूले लाग्नुभयो त्यो दिनदेखिको यात्रा अहिलेसम्म पुगिरहँदाखेरि चाहिँ कतिवटा जतिमा तपाईँले हात हाल्नुभयो होला?
अहिले यसो सर हिसाब गर्दाखेरि त्यही 600 जति पुग्यो होला अहिले चाहिँ। 600 जति मैले चाहिँ कम्पोज गरेँ भनौँ न।
600 जति।
हजुर।
यो 600मा ठ्याक्कै यो गीत चाहिँ असाध्यै हिट भयो र यिनले चाहिँ मेरो नामलाई चाहिँ अझै उचाइ पुर्यायो भन्नको लागि चाहिँ कतिवटा छ?
त्यसको लागि अब सुदूरपश्चिमको लागि त अब त्यो धनगढी पश्चिम नेपाल भइहाल्यो।
हजुर हो।
अनि त्यसपछि अब जब काठमाडौँको यात्रा सुरु भइसकेपछि त्यहाँबाट गरेको राष्ट्रिय स्तरबाट गरेको गीतहरूमा त्यही कपुरी कप हो, झुमा झुमा, अनि बस बस रे, ताराबाजी लैलै, अनि हाम्रो रवि ओड भाइको दुई कौडीको बुद्धि छैन, अनि सोलमारी जान्छु, बले कक्रोच हुनुहुन्छ भद्रगोलको, उहाँहरूको गीत भयो, काग्दा चाहिँ काग्दा चाहिँ पिपल झारिदियो भन्ने छ, त्यो पनि राम्रो चल्यो। अनि अहिले आएर एकदमै राम्रो अहिले पनि युट्युबमा लगभग 24-25 दिनमा अहिले 70 लाख भ्युज भइरहेछ अहिले, रिसेन्ट चलिरहेछ अहिले गीत एक कान दुई कान मैदान।
एक कान दुई कान मैदान,
अनि यो गीतले चाहिँ एकदमै राम्रो, सोचेभन्दा धेरै राम्रो जो सफलता दिएको जस्तो लाग्छ मलाई चाहिँ।
एक कान दुई कान मैदानको लागि त तपाईँ पनि निकै डट्नुभयो अन्यभन्दा पनि।
एकदमै एकदमै एकदमै।
किन अन्य गीतको तुलनामा एक कान दुई कान मैदानमा तपाईँ त्यति धेरै खट्नुभयो?
यसको चाहिँ पहिलेदेखि नै तयारी नै अब भनौँ न एकदमै राम्रो तयारी थियो यसको चाहिँ। जसरी पनि एउटा गीत अब एउटा सर्वोत्कृष्ट हिसाबले गर्नुपर्छ भन्ने प्लान थियो।
हजुर।
अनि प्लस अब यसको प्रोड्युसरको पार्टदेखि लिएर यताउता सबै अब राम्रो थियो भनौँ न। त्यही भएर यो गीत चाहिँ जसरी पनि चलाउनुपर्छ र चल्छ भन्ने एउटा विश्वास थियो। त्यही भएर राम्रोसँग खट्यौँ। एउटा गीतलाई पनि मुभी तरिकाले गर्नुपर्छ, एउटा मुभीको लेभलमा ल्याउनुपर्छ भन्ने एउटा सोच थियो। त्यो भएर राम्रो मिहिनेत गऱ्यौँ यसमा।
हजुर, मेहनत अनुसारको त्यसले फल पनि दिइरहेछ।
पक्कै पनि।
ए यो सुनौँ न यति बेला, यसलाई पनि, किनभने एउटा म गायकसँग पनि छु, सङ्गीतकारसँग पनि छु, यो माहौललाई त यो मिस गर्नु भएन। यति बेला सुनौँ न।
ओके। हस्। फुलबुट्टे रात चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो। Thank you.
एक कान दुई कान मैदान भइदियो। मैले जति पनि यसो अघिदेखि तपाईँले भनिअनुसार जति पनि शब्दहरू सुनिरहेको छु, त्यो जति पनि छ हामीले क्लास 1 देखि 10 सम्मको भित्रमा हामीले पढेका पाठ्यक्रममा छन् ती, कागदाजैदेखि लिएर होइन, कपुरी कदेखि लिएर यी कुराहरू।
हो हो हो।
र अब त तपाईँको यो पारिश्रमिक को एउटा खालको हुन्छ नि, आफूले आफैलाई म यति लिन्छु भन्न सक्ने एउटा ऊ भइसकेपछि अब एउटा कसैले गीत तयार पार्दैछ, मलाई म्युजिक चाहिँ भिम वि.सी.कै चाहिन्छ भन्नको लागि त्यो मान्छेले चाहिँ तपाईँलाई चाहिँ कतिसम्म पे गर्नु पर्यो या कतिसम्म तपाईँलाई चाहिँ कसरी चाहिँ कन्भिन्स गर्नु पर्यो, यो कुरा पनि आउला।
त्यसको चाहिँ यस्तो छ, अब मैले मेरो यति रेट म यति उति लिन्छु भन्ने एउटा किसिमको एउटा रेट चाहिँ मैले त्यसो राखेको छैन होइन। तर पनि अब मलाई सम्झेर मेरो कामलाई सम्झेर आइसक्यो भने मैले अब लिने एउटा पारिश्रमिक त एउटा सुरुमा भन्ने एउटा पारिश्रमिक त छँदैछ होइन।
हजुर,
तर पनि अब गीतको अब नेचर हेरेर अब कस्तो खालको गर्नुहुन्छ काम गर्ने मान्छेहरूले, अनि पहिला बजेटिङ सोधिन्छ कति छ बजेट, त्यो अनुसारले ठ्याक्कै थाहा हुन्छ।
हो।
यति उति भन्ने चाहिँ हुँदैन, तर अब कतिसम्म खर्च गर्ने उहाँहरूको एउटा प्लान हुन्छ, भिडियो अडियोको कति प्लान हुन्छ, त्यो अनुसारले आफ्नो रेट चाहिँ दिन्छु म। कति खट्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ, अनि त्यो अनुसारले म रेट दिन्छु। त्यस्तो छ।
अहिले यसरी व्यस्त भइरहँदाखेरि अहिले त पक्कै पनि मैले यो सोध्ने प्रश्नै होइन, किनकि अहिले को माहौललाई छोडेर जुन सङ्घर्ष तपाईँले गर्नुभयो होइन, त्यो सङ्घर्षको बिचमा आउँदाखेरि म यो लाइनमा लागेर गलत त गरिरहेको छैन भन्ने खालको फिलिङ्स मनमा आयो कि आएन?
हो, फिलिङ्स त आउँथ्यो पक्कै पनि, किनकि अब मेरो स्ट्रगल मलाई थाहा छ, मैले कति स्ट्रगल गरेको छु होइन। अब अहिले हिसाबै गर्दाखेरि लगभग 20 वर्ष भइसक्यो मलाई यो म्युजिकको लागि लागि परेको होइन।
हो, हजुर
अब यसको लागि धेरै त्यागहरू पनि गरेँ, धेरै तपस्याहरू धेरै मैले भोगेको छु होइन। तर अब जस आफूले जे चिजको लागि म स्ट्रगल गरिरहेको छु, जे चिजको लागि म एम बनाएर हिँडिरहेको छु, त्यो चिजबाट डराइने कुरा त थिएन होइन। तर पनि कहिलेकाहीँ अब एकदमै भनौँ न अब 20 वर्ष कन्टिन्यू लागिराख्दाखेरि अब मलाई राम्रो भएको मान्छेहरूले नोटिस गर्नुभएको धेरै भएन, 3 साल जति भयो होइन।
हजुर हजुर
2-3 सालभन्दा अगाडि भनेको टोटल्ली मेरो स्ट्रगलिङ पिरियड हो होइन।
हो।
त्यो एजमा त्यो त्यसरी काठमाडौँमा गएर त्यसरी स्ट्रगल गरिराख्दाखेरि फ्रस्ट्रेसन त पक्कै पनि भएको थियो, तर पनि हिम्मत चाहिँ हारेन मैले।
तपाईँले भविष्य देखिसक्नु भएको थियो त्यहाँनिर।
मलाई मलाई मेरो दुःख अनुसार, मैले मेरो मेहनत अनुसार, मेरो तयारी अनुसार चाहिँ म एक दिन यो ठाउँमा पुग्छु, म गर्छु भन्ने एउटा कन्फिडेन्स थियो। त्यो भएर पनि म हिम्मत हारेन म चाहिँ।
जस्तो हिम्मत नहार्नुको पछाडि एउटा सपोर्ट पनि थियो कि कसैको, या अब कस्तो हुन्छ भने नयाँ पिँढीलाई चाहिँ सपोर्ट नगर्ने खालको पनि कुराहरू हुन्छ धेरै ठाउँहरूमा।
हो हो सर।
तर यो गीत सङ्गीतको माहौलमा तपाईँले जुन खालको त्यहाँनिर चाहिँ एउटा स्ट्रगल गरिरहनु भएको थियो र तपाईँले चाहेको व्यक्तिबाट पनि त्यहाँनिर चाहिँ आलोचित हुनु परेको, त्यहाँनिर चाहिँ घृणित हुनु परेको, त्यस्ता खालका कुराहरू पनि हुन्छ नि, त्यो तपाईँमा लागू भयो कि भएन?
त्यो भएको छ, त्यो त सबैमा उतार चढाव त पक्कै पनि छ नै। एउटा सक्सेस हुनुको पछाडि त्यो पार्ट अब आइरहेको छ, एकदमै हन्ड्रेड खानुपर्छ।
हजुर, हन्डरहरू धेरै खानुपर्छ।
यो माने यो होइन कि म सक्सेस भइसकेको छु या त धेरै सक्सेस भइसकेको छु भन्ने छैन, अझ धेरै त गर्न बाँकी नै छ होइन। तर पनि एउटा किसिमको एउटा हुन्छ नि त, यतिसम्म पनि हुनु भनेको एउटा कुनै बेला के लाग्थ्यो भने मेरो गीत युट्युबमा मात्रै आइदिएको भए पनि हुन्थ्यो, मेरो गीतले 1 लाख भ्युज पाइदिएको भए पनि हुन्थ्यो, चाहे त्यो 2 वर्ष 3 वर्षमा 1 लाख भ्युज पाइदिएको भए पनि हुन्थ्यो भन्ने एउटा सोच हुन्थ्यो।
हो।
अब अहिले 20 दिनमै 70 लाख भ्युज पुग्छ भनेपछि त्यसलाई एउटा किसिमको सक्सेस मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो दिन र आजको यो दिनलाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यति बेला 1 लाख पुग्दियो भने पनि म साँच्चै धन्य हुने थिएँ होइन, तर आज 20-25 दिनकै उसमा 70 लाख पुगिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
एकदमै यो क्षण भनेको एकदमै भनौँ न लाइफमा जति स्ट्रगल गरेको सबै बिर्साउने क्षण जस्तो लागिरहेछ अहिले चाहिँ।
जस्तो हुन्छ नि यो मैले कुरा गरिरहँदाखेरि आजसम्मको अवधिमा पुगिरहँदाखेरि यो बाटो नअँगालेर अन्य बाटोतिर तपाईँ भइदिएको भए अर्थात् कुन चाहिँ बाटो युज गर्नुहुन्थ्यो?
म अब आर्ट लाइन त मेरो लागि मलाई भगवान्ले नै त गर भनेर पठाएको जस्तो लाग्छ मलाई होइन। म पहिला पनि ड्रइङहरू गर्थेँ, चित्र बनाउँथेँ म होइन।
हजुर हजुर।
मलाई ड्रइङ एकदमै मनपर्छ। म चित्रहरू म 5 क्लाससम्म त यता म्युजिक प्लस अनि ड्रइङ चाहिँ गर्थेँ। म पहिला पनि आफ्नो स्कुलबाट जुन ठाउँमा गयो भने जे सेकेन्ड पनि हुन्थेन, फर्स्ट मात्रै हुन्थ्यो जहिले पनि। चित्रकलामा एकदमै राम्रो ड्रइङहरू गर्थेँ, त्यही भएर चित्रकला चाहिँ मलाई एकदमै चित्रकारको रूपमा पनि चिन्न पाइन्थ्यो, सायद यतातिर नआएको भए।
चित्रकारको रूपमा पनि तपाईँलाई चिन्न पाइन्थ्यो। अहिलेको अवस्थामा चित्रकार बन्नको लागि तपाईँलाई टाइम छ कि छैन?
अहिले त अब अलि गाह्रो छ अब चाहिँ। अब
दुईटामा यस्तो कुरा मिलाउनु पर्दाखेरि पहिलो कुरा तपाईँको हुन्छ नि एउटा रुचि पनि एउटा यो पनि मेरो रुचि हो, तर यो चाहिँ मेरो एकदमै पहिलो रुचि ऊ हो, यो चाहिँ मेरो सधैँभरि लागिरहने भन्ने कुरामा पहिलो कुरा त तपाईँको यो गीत सङ्गीत, अर्को कुरा चित्रकारको कुरा, यो दुईटामा चाहिँ एउटालाई तलमाथि गर्दाखेरि जोग्दाखेरि चाहिँ गीत सङ्गीत नै अगाडि बढ्यो त्यसो भए।
हो हो, गीत सङ्गीत नै अगाडि बढ्यो।
अनि त्यसमा पनि तपाईँ सेकेन्ड नहुने मान्छे, यसमा स्ट्रगल धेरै गर्नु पर्यो, त्यसमा त पहिलेदेखि प्रथम हुनुहुन्थ्यो तपाईँ, किन त्यतातिर रोज्नु भएन?
हो हो, त्यो चाहिँ यस्तो थियो अब के अरे के चाहिँ भइदियो भने अब भनौँ न म्युजिकको चाहिँ कस्तो थियो भने अब म्युजिकबाट त अब भनौँ न अब रहर हुन्थ्यो कहिले पनि होइन, मेरो गीत सङ्गीत बजोस्, सबै ठाउँतिर चिनाउन् मलाई, मेरो गीत सङ्गीत सुनुन् अनि मलाई सबैले चिनुन् भन्ने एउटा किसिमको हुन्थ्यो नि त। अब चित्रकार कला चाहिँ कस्तो छ भने एउटा सीमित मान्छेहरूले चिन्नुहुन्छ होइन, सीमित ठाउँ छ, सीमित ऊ छ। फेरि हाम्रो जस्तो अब नेपाल जस्तो देशमा अब त्यति चित्रकारलाई त्यति राम्रोसँग हेर्ने दृष्टि छैन, बनिसकेको छैन होइन। त्यही भएर एकदमै गाह्रो छ चित्रकारलाई। अब यति राम्रो राम्रो ड्रइङ गर्ने, यति राम्रो राम्रो आर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, तर कसैले पनि चिन्नु हुँदैन कसैले पनि होइन। तर म्युजिकमा चाहिँ कस्तो थियो भने अब सम्भावना पनि अलि धेरै थियो जस्तो लाग्छ मलाई।
हजुर हो।
गाउँदाखेरि पनि अब पहिला स्कुलहरूमा गाउँदाखेरि सबै म्याम टिचरहरूले सबैले त्यही भन्नुहुन्थ्यो कि अब यो दुई चार चिज छान्दाखेरि जस म्युजिकलाई चाहिँ नछोड, म्युजिकमा तिम्रो धेरै भविष्य छ भनेर भन्नुहुन्थ्यो होइन। त्यही भएर म्युजिक चाहिँ राम्रो होला जस्तो लागेर म यतैतिर आएँ।
तपाईँको रुचि पनि म्युजिक र पछाडिबाट जति पनि तपाईँहरूको साथी अनि स्कुलको टिचरहरूले पनि म्युजिक नछोडा भन्दाखेरि सुनमै सुगन्ध त्यहाँनिर थपिन्थ्यो।
हो हो एकदम।
कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी र एउटा गीत फेरि पनि सुनौँ कि जस्तो लागिरहेछ। कुन चाहिँ गीत सुनाउनुहुन्छ? यदि नयाँ बन्दैछ र नयाँ गीत तपाईँको तयारी अवस्थामा छ भने एक्सक्लुसिभली ठ्याक्कै यो दिनेश एफएमबाट सुनौँ न यति बेला।
नयाँ चाहिँ अब छ, आउँदैछ, तयारी भइरहेछ।
हजुर
अब दसैँ तिहारको बिचमा चाहिँ गर्ने कुरा थियो, तर अब सायद म अब तिहारमा अलिक गाह्रो छ होला फर्किन, त्यसपछि नै फर्किने। त्यही भएर पछि चाहिँ हामी भिडियोको तयारी गर्छौँ।
हजुर हजुर
मेरो भाइ रवि ओड उसले चाहिँ गाएको छ, म्युजिक लिरिक्स चाहिँ मेरो हो।
हजुर
त्यो गीत चाहिँ तयारी भइरहेछ। त्यो चाहिँ अब रिसेन्ट आउने प्रोजेक्ट मेरो त्यही हो, निर्माया भन्ने गीत छ, त्यो चाहिँ ओके।
हजुर सुनौँ न थोरै पनि। हजुर।
पछि पछि आउने हो, चोखो माया लाउने हो, हुन्न भने मेरी माया चारै धाम धाउने हो, क्यालाई गर्छौ यति पिर माया, पलकाइदेऊ निरामाया, सलकाइदेऊ निरामाया, जोवन ढलकाइदेऊ निरामाया, यौवन छलकाइदेऊ निरामाया। Thank you. यो गीत चाहिँ आउँदैछ होला।
यो बन्दैछ भनेपछि आशा गरौँ यसले पनि एउटा राम्रो मार्केट लिनेछ र तपाईँहरूको एउटा जुन खालको परिचय छ त्यो परिचयलाई जीवन्त राख्नेछ।
एकदम एकदम।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा जति पनि लागिरहनु भएको छ, जति पनि सोचमा हुनुहुन्छ उहाँहरूको लागि?
आउने पिँढीको लागि चाहिँ म जहिले पनि जहाँ पनि एउटै कुरा भन्ने गर्छु कि सबसे ठुलो लगन हो, मेहनत हो होइन। मेहनत गर्न नछोड्नु होला, अनि सिकेरै जसरी हुन्छ सिकेरै आउनु होला, चाहे त्यो क्लास लिएर हुन्छ, चाहे त्यो अब अहिले सिक्नको लागि धेरै सजिलो छ, युट्युबहरू यताउता इन्टरनेट नेट इन्टरनेट सबैतिर जता पनि पाइन्छ म्युजिकको बारेमा होइन।
हजुर हो।
सिक्नु होला, बुझ्नु होला, त्यसरी आउनु होला भन्न चाहन्छु। सिकेरै आउँदा ठिक हुन्छ भन्न चाहन्छु। र स्पेसली स्टुडियोसम्म बोलाइदिने हजुरलाई धेरै धेरै thanks भन्न चाहन्छु। र दिनेश एफएम परिवारलाई मलाई पहिलेदेखि नै एकदमै सपोर्ट गर्ने एफएमभित्र पर्छ होइन, मलाई पहिलेदेखि एकदमै माया गर्ने एफएमको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र जति पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूको मायाले गर्दा आज हामी यहाँसम्म छौँ होइन। त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कल्चरलाई एकदमै एप्रिसिएट माया गरिदिनु होला। तपाईँको मायाले गर्दा हामीलाई केही फेरि थप ऊर्जा मिल्नेछ होइन। त्यो भन्दै बिदा।
म तपाईँलाई बिदा हुनुभन्दा पहिला फेरि पनि एउटा कुरा सोधिहाल्छु कि तिहारसम्म यहीँ हुनुहुन्छ र आफ्नै क्षेत्रमा बसिरहँदाखेरि तपाईँको प्लानिङहरू, केही नयाँ कामहरू गरिरहनु भएको छ या कसरी तपाईँ दिन बिताउनुहुन्छ अबको दिनमा?
अबको चाहिँ अब मेरो स्पेसली त्यही हो, अहिले म एक साल भयो घर नआएको होइन, एक सालसम्म चाहिँ म अब टोटल्ली म्युजिककै लागि पर्छु।
हजुर।
यो दसैँ तिहार भन्दाखेरि चाहिँ म अलि फ्री नै हुन चाहन्छु, घरमा यताउता टोलतिर आफन्तजनहरू सबैलाई भेटघाट यताउतामै एक महिना निकाल्छु म जहिले पनि।
एक वर्षको बिचमा ठ्याक्कै 11 महिना तपाईँले गीत सङ्गीतलाई पूर्ण रूपमा दिनुहुन्छ भने एक महिना फ्यामिलीलाई दिनुहुन्छ।
पूर्ण रूपमा हो, एक महिना फ्यामिलीलाई।
असाध्यै राम्रो। र यतिन्जेल यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। र आजका हाम्रा अतिथि भिम वि.सी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यात्रा अझै उज्जवल होस्, हामी यही कामना गर्छौँ।
धन्यवाद हजुर।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस् त, नमस्ते।